Okay, welcome back guys, another episode of Minecraft. माइनक्राफ्टको brand new एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु गाइज। लास्टवाला एपिसोडमा गाइज हजुरहरूलाई मैले देखाएको थिएँ, हाम्रो लास्टवाला एपिसोडमा हाम्रो भिलेजरहरूको घरमा रेड परेको हुनाले हामीले भिलेजरहरूलाई हेल्प गरेका थियौँ लास्टको एपिसोडमा। त्यति बेला भिलेजरहरूलाई फर्स्ट रेड, सेकेन्ड रेड सबै रेडबाट हामीहरूले मोब्सहरूबाट बचाएका थियौँ। र हजुरहरूलाई मैले भन्न चाहेँ गाइज, त्यति बेला रेड पर्दाखेरि सबै भिलेजरहरू डराएर त्यहाँ आफ्नो घर छोडेर बाहिर गएका थिए। त्यति बेला त्यो कोही पनि भिलेजरहरू नभएको हुनाले हामीलाई भिलेजरहरूलाई हाम्रो घरसम्म ल्याउन गाह्रो भएको थियो। र ओके गाइज, आजको एपिसोडमा हामीले भिलेजरहरूलाई ल्याउनेछौँ। त्यसको लागि हामीहरू अर्को साइडको भिलेजतिर जानेछौँ, जुन सेकेन्ड ट्र्याक बिछाएका थियौँ हामीले त्यतातिर। र हजुरले यो देख्न सक्नुहुन्छ, यहाँ मैले आफ्नो घर अगाडि गार्डन बनाएको छु, आफ्नो बुर्ज खलिफा अगाडि एउटा गार्डन निर्माण गरेको छु र यहाँ लाइटिङहरू लगाएको छु। पहिलाको एपिसोडमा पनि देखाएको थिएँ, कम्प्लिट भएको थिएन। र यताको साइडमा हजुरले देख्न सक्नुहुन्छ एउटा रोड कन्स्ट्रक्सन गरेका छौँ हामीले, जो सिधै हाम्रो रेलवे ट्र्याकमा कनेक्ट हुन्छ गाइज। मैले तपाईँलाई देखाउन चाहेँ, यो हाम्रो ट्र्याकमा गएर कनेक्ट हुन्छ यो रेलवे स्टेसन, हजुरले देख्न सक्नुहुन्छ। यसरी मानिसहरू आउँछन् र सिधै माथि गएर रेलवे स्टेसनमा चढ्छन्। ओके गाइज, हजुरले यो देख्नुभएको छ। अब हामीहरू सिधै भिलेजरको घरसम्म जान्छौँ, भिलेजरहरू छन् छैन हेर्छौँ, त्यसपछि त्यहाँ भिलेजर भयो भए हामी सिधै भिलेजरहरूलाई लिएर आउनेछौँ। पहिला हाम्रो ट्र्याक राख्छौँ, यहाँ माइन्ड राख्छौँ। ओके, त्यसपछि यस्तो मिलाएर ओके let's go guys. हामीहरू सिधै अब भिलेजरको घरसम्म जान्छौँ। त्यहाँ भिलेजरलाई भेट्यौँ भने हामीहरूले भिलेजरलाई लिएर आउँछौँ र हामीले भिलेजरहरूलाई हाम्रो घरमा राख्छौँ गाइज। नेक्स्ट एपिसोडहरू नहेरेको साथीहरूले कृपया गएर हेरिदिनु होला। हामीहरूले धेरै कुराहरू गरेका छौँ पहिलाको एपिसोडमा, पछिल्लो एपिसोडमा पनि गर्नेछौँ। विगतका एपिसोडहरू नयाँ नयाँ एपिसोड तरिकाले नयाँ नयाँ तरिकाले ल्याउनेछौँ। हाम्रो साथीहरूलाई जसरी मनोरञ्जन मिल्छ त्यस तरिकाले नयाँ एपिसोडहरू सुट गर्नेछौँ। मैले भनेको थिएँ अब आउने एपिसोडहरू हामीहरूले जिटिएको पनि खेल्छौँ भनेर, तर कुनै इररको कारणले गर्दाखेरि म त्यसमा असमर्थ भएँ जिटिएको एपिसोडहरू ल्याउनका लागि निम्ति। तर हामीहरू त्यसको लागि प्रयास गरिरहेका छौँ र त्यसलाई शीघ्र हामीले त्यो एपिसोडहरू लन्च गर्नेवाला छौँ। ओके गाइज, हामीहरू भिलेजरको घरसम्म आइसकेका छौँ। पहिला हामीले यो डोर ओपन गर्छौँ, हजुर देख्न सक्नुहुन्छ यसरी। यो डोर अहिले आवश्यकता छैन गाइज। ओके, पहिला यहाँ हेर्छौँ हामीले भिलेजरहरू पाउँछौँ कि पाउँदैनौँ। हजुर देख्न सक्नुहुन्छ यहाँनिर एकजना भिलेजर रहेछ यहाँ। ओके, पहिला हामीलाई यसलाई लैजानका निम्ति बोट चाहिन्छ गाइज। हामीले पहिला बोट लिन्छौँ, त्यसपछि हामीले भिलेजरलाई लैजान्छौँ। ओके, बोट कहाँ छ? बोट हेर्छु म। भिलेजर फेरि हिँडिहाल्छन्, यिनीहरू कुर्दैनन्। ओके, बोट यहाँ रहेछ। हामीले वुडको बोट लिन्छौँ। ओके, बोट लिएका छौँ। ओके, बसेको छ भिलेजर, हामी पनि यसमा बस्छौँ। म चेक गर्छु। ओके, यसरी गाइज हामीले भिलेजरहरूलाई लैजान्छौँ। ओ सरी, अर्को साइडतिर, यतातिर हो गाइज, यतातिर हो। म तपाईँलाई देखाउँछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। रात परिसकेको छ, तर हामी प्रयास गरिरहेका छौँ भिलेजरहरूलाई लैजाने। हाम्रो ट्र्याक कहाँनिर छ एक्ज्याक्टली म हेर्छु। पहिला म ट्र्याक हेर्छु गाइज। अहिले रात, ओ ट्र्याक हाम्रो वहाँनिर छ। रात परेको छ। पहिला हामी एकछिन यहाँ रेस्ट गर्छौँ बेड लगाएर, त्यसपछि भोलि बिहान हुने बित्तिकै हामीले आफ्नो भिलेजरलाई लैजानेछौँ। दुःख छ धेरै गाइज, हजुरले साथ सपोर्ट दिनुहुन्छ, यसरी माया गरिदिनुहुन्छ र हामीहरूलाई सजिलो हुन्छ। ओके, अहिले रात परेको छ। भोलि बिहान हाम्रो मिसन भनेको भिलेजरहरूलाई हाम्रो घरसम्म लैजाने। ओके गाइजहरूले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो त्यहाँनिर छ स्टेसन, यसलाई हामीले तोड्छौँ र हाम्रो भिलेजर यहाँ बोटमै छ। हामीले त्यसलाई त्यहाँ लैजानका निम्ति हाम्रो स्टेसन यहाँनिर छ। Let's try, यहाँबाट हेर्छु म यहाँ बाटो छ कि छैन भनेर। यसलाई तोडिदिन्छु, यसलाई तोडिदिन्छु, यसलाई तोडौँ, यसलाई तोडौँ। ओके, ओभरअल हामीले यसरी बाटो बनाउनु पर्ने हुन्छ यहाँ, यसरी लानका निम्ति फेरि हिँड्दैन। ओके, यसरी। ओके, हाम्रो भिलेजर यहाँनिर रहेछ। यसलाई यहाँ एउटा खाल्टो रहेछ, खाल्टो पुरौँ, फेरि गाह्रो हुन्छ। बोटमा बस्ने, सर्ट लिने।
ओके गाइज, हजुर देख्न सक्नुहुन्छ हामी यो बाटोतिर लाने हो। यसरी हामीहरू बोट लिएर अगाडि बढ्छौँ गाइज। ओके, यसरी बोट लिएर हामी ठ्याक्कै ट्र्याक अगाडिसम्म जान्छौँ। त्यसै यहाँबाट हामीलाई सजिलो हुन्छ, भिलेजरहरूलाई ठ्याक्कै गर्छौँ। ओके, हाम्रो ट्र्याक आइसकेको छ, यहाँनिर हाम्रो ट्र्याक छ। पहिला मैले यहाँ ट्र्याक मिलाउँछु अनि त्यसपछि मात्र हामीले भिलेजरहरू लैजान्छौँ। यहाँनिर ट्र्याक मिलाउनु पर्ने यहाँ, त्यसको निम्ति हामीलाई चाहिन्छ बोर्ड होइन, त्यसको निम्ति हामीलाई यो ट्र्याक चाहिन्छ। यसरी ट्र्याक बिछाउँछौँ गाइज, हजुरलाई मैले देखाइरहेको छु। यो राख्छौँ, त्यसपछि एउटा ट्र्याक, यो ट्र्याकलाई यता लगाउँछौँ यसरी। ओके, यहाँ रेड टर्च लाइट राख्छौँ, यहाँनिर रेड टर्च लाइट राख्छौँ। ओके गाइज, माइनलाई हामीले यहाँ राख्छौँ। ओ सरी। ओके, यहाँनिर राखेर यसरी हामी मिलाउनु पर्छ गाइज, नत्र भाग्छ। कसरी हुन्छ यसलाई हामीले बोटलाई अलिकति अगाडि लैजाने, म्यानेज गर्ने, नत्र भिलेजरहरू अलि जाँदैनन्, हिँड्दैनन्। यसलाई हामीले बोट त्यहाँ माइनक्राफ्ट ओके बसेको छ गाइज, ढकल दिन्छ यसरी। एउटा भिलेजर हामीले पठाइदिएका छौँ हाम्रो घरसम्म गाइज, देख्न सक्नुहुन्छ हाम्रो क्राफ्टमा बसेर गइसकेको छ। त्यसै गरी हामीले अब अर्को भिलेजरलाई हेर्छौँ। फर्स्ट अफ अल पहिला गएर हामीले उहाँ मिलाउँछौँ, नत्र फेरि उहाँ मिल्दैन गाइज। माइन्डलाई राख्छौँ यसरी हामीले उहाँ गएर मिलाउँछौँ, नत्र उहाँ मिलेन भने हामीलाई धेरै गाह्रो हुन्छ। फर्स्ट अफ अल हामीले उहाँ गएर म्यानेज गर्छौँ भिलेजरहरूलाई बस्नका निम्ति, त्यसपछि अरू काम गर्छौँ गाइज। हामी यसरी एउटा भिलेजरलाई लान सफल भएका छौँ। हजुर देख्न सक्नुहुन्छ हामीले एकजना भिलेजरलाई त्यसरी लैसकेका छौँ। हामीहरूले अरू भिलेजरहरूलाई पनि यस्तै गरेर ल्याउनेछौँ। हामीलाई एक दुईवटा तिनवटा दुईवटा जति भिलेजर भयो भने तिनीहरूले पछि एक आपसमा बच्चाहरू जन्माउँछ दुईजना ऊ भएपछि। त्यसरी हामीले बिस्तारै बिस्तारै भिलेजरहरू पनि इन्क्रिज गर्नेछौँ। हजुर देख्न सक्नुहुन्छ हाम्रो भिलेजर गइसकेको छ, यसरी ऊ तलैसम्म गइसकेको छ। मैले हाम्रो भ्युवर्सहरूलाई देखाउन चाहेँ। यसरी हामीहरू अगाडि बढ्छौँ गाइज। अब सिधै हामी आफ्नो घरभित्र आइसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ हाम्रो एकजना भिलेजर गइसकेको छ, हामीले भिलेजरलाई लैसकेका छौँ। ओके गाइज, म देखाउन चाहेँ हाम्रो यो क्राफ्टलाई तोडिदिउँ। ओके, हजुर देख्न सक्नुहुन्छ गाइज, एकजना भिलेजरलाई ल्याइसकेका छौँ। यहाँनिर हाम्रो गाईहरू पसेका छन् भित्र, यिनीहरूलाई हटाउँछौँ। गाईहरूलाई यहाँबाट हटाउँछौँ, गाईहरूले डिस्टर्ब गरिरहेको त्यसैले गाईहरूलाई यहाँबाट हटाउँछौँ। ओके, हामी गाईहरूलाई हटाउँछौँ। त्यसपछि हामीले यहाँ भिलेजरहरूलाई ल्याउँछौँ। यहाँनिर के छ, एउटा अझै गाई छ क्या, क्याट रहेछ। ओके गाई, यो क्याटहरू अझै देख्न सक्नुहुन्छ। यसलाई यहाँ यो बेडहरू अलि टेढो टेढो लागेको छ, यसलाई सिधा गर्छौँ हामी। यसरी यहाँनिर राख्छौँ, यसरी यहाँनिर राख्छौँ। ओके, ओभरअल कम्प्लिट भइसकेको छ गाइज, देख्न सक्नुहुन्छ। यो हाम्रो वुड हो, यसलाई हामी चेन्ज गर्छौँ। हजुरले देख्न सक्नुहुन्छ हाम्रो भिलेजर यहाँ आएको छ। हामीले यहाँनिर क्याटहरू, हजुरले क्याटहरू पनि देख्न सक्नुहुन्छ गाइज, हामीहरूले क्याटहरू पनि पालेका छौँ। ओके, हामीले यहाँ डोर लगाउन पर्ने हुन्छ, त्यसका निम्ति हामीले यहाँ डोर हेर्छौँ, नत्र भिलेजरहरू यहाँबाट भाग्छ, तिनीहरू नभागोस् भन्ने हुनाले हामीले यहाँ डोर लगाउँछौँ। ओके, डोर, यो डोर लगाउँछौँ हामीले।
यहाँ राख्छौँ। ओके, यसरी हामी 1 डोर 2 डोर, यसलाई पनि हटाउँछौँ, 2 डोर, यसरी डोर लगाउँछौँ। ओके, त्यसले केही फरक पार्दैन, सेन्टर पारेर लगाउँ। ओके, यहाँनिर ब्लक राखिदिन्छौँ यसरी। पछि होइन, हामी रोडतिर लगाउँ क्या गाइज, डोरलाई रोडतिर लगाउँ यसरी। यहाँनिर 1 0, यहाँनिर 1, यहाँनिर 2। ओके, यसरी हामीले भिलेजरहरूलाई कभर गर्नका निम्ति हामीले यो गरिरहेका छौँ। अब यहाँनिर 1 स्टोन 2 स्टोन, यो साइड पनि 2 डोर, 1 डोर 2 डोर। ओके, यसरी कम्प्लिट भइसकेपछि यसको माथिबाट अर्को टर्च लाइट जस्तो हुन्छ, त्यो लाइट लगाइदिने, त्यसले कभर गरिदिने, जसको कारण यो सेम टाइपको देखियोस्, फरक नदेखियोस् भनेर हामीले त्यो गरेका छौँ। ओके, यहाँनिर 1, यहाँनिर यो एक्स्ट्रा भएको छ, यहाँ लालटेन चाहिँदैन, यसलाई तोडिदिउँ। ओके, यसरी 1 2। हजुरले देख्न सक्नुहुन्छ गाइज, मैले तपाईँलाई देखाउन चाहेँ हाम्रो भिलेजरहरूको घर हो। हामीले यहाँ बटन पनि लगाइदिन्छौँ, नत्र भिलेजरहरूले आफै ढोका खोलेर जान्छ। त्यसका निम्ति हामीलाई चाहिन्छ बटन। हेर्छु म, बटन हेर्छु गाइज। त्यहाँ बटन लगाइदिइसकेपछि भिलेजरहरू आफै भित्र बाहिर गर्न सक्दैन, उनीहरूलाई अप्ठ्यारो हुन्छ। त्यसैले हामीले यो गर्नुपर्ने चाहिँ हुन्छ, आवश्यकता हो। ओके, हामीले यही बेला बटन लिन्छौँ एकछिनलाई, यसरी लिएर हामीले यहाँ बटन लगाउँछौँ। यो बटनले काम गरेन क्या, यो वुडमा काम गरेन। एकचोटि अर्कोहरूलाई चेक गर्छु, यसमा गर्छ कि त्यसमा काम गरेन। ओके, यसमा काम गर्दो रहेछ गाइज। हामीले यो सेतो वुड लाउनु पर्दो रहेछ, यहाँ सेतोमा मात्रै बटनले काम गर्दो रहेछ। हजुर देख्न सक्नुहुन्छ, हजुरलाई मैले देखाएँ। हामीले यहाँ सेतो वुड हालेपछि मात्रै बोर्डले काम गर्दो रहेछ। ओके, अर्को साइडमा पनि यस्तै गराउँछौँ गाइज। यो साइडमा पनि हामीले यस्तै वुडको बटन लगाउँछौँ, 1। ओके गाइज, यो कम्प्लिट भएको छ। यहाँ पनि लगाउँछौँ। यो लालटेनको आवश्यकता परेन हामीलाई यहाँनिर। ओके, हामीले कम्प्लिट गरेका छौँ गाइज। यसरी हजुर देख्न सक्नुहुन्छ, हामीले यो डोर लगाएर यहाँ कम्प्लिट गरिसकेका छौँ आफ्नो काम। हजुरहरूलाई मैले देखाउन चाहेँ। अब यहाँनिर तपाईँले चाहेको खण्डमा तपाईँले यसरी यहाँ ओभर एक्स्ट्रा पनि लगाउन सक्नुहुन्छ, किनकि राम्रो देखाउनका निम्ति यसरी हजुरले एक्स्ट्रा लगाएर कभर पनि गरिदिन सक्नुहुन्छ। यसरी गाइज हजुरले देखाएँ, हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर पनि अब यसरी। ओके गाइज, हामीले कम्प्लिट गरेका छौँ। हजुरलाई म देखाउन चाहेँ यसरी हाम्रो भिलेजरहरू यहाँ आउँछ र उनीहरू आफ्नो यहाँ कामकाजमा आफ्नो काम गर्छ। ओके, मैले यसलाई यहाँ तोडिदिएँ। ओके, अब यो भिलेजरले आफ्नो फटाफट काम गर्छ, यहाँ ऊ गर्छ, सबै कुरा गर्छ। मैले भिलेजर देखाएँ, अब हजुर देख्न सक्नुहुन्छ। अब उसले आफ्नो कामकाजमा आफै व्यस्त हुन्छ। अब त्यो यहाँनिर यसरी तोड्छु। अहिले भिलेजर यताबाट फेरि भाग्न सक्छ यहाँनिरबाट। ओके, हामीले यसरी भिलेजरहरूलाई यहाँ बन्द गरेका छौँ। हजुर देख्न सक्नुहुन्छ हाम्रो भिलेजर चाहिँ यहाँ भित्र गइसकेको जस्तो लाग्यो मलाई। तपाईँलाई मैले यहाँ देखाउँछु गाइज कहाँनिर छ भनेर। हाम्रो भिलेजर यहाँबाट कहाँ गयो हेर्छु म एकचोटि। हाम्रो भिलेजर एकजना हामीले भिलेजर ल्याइसकेका छौँ गाइज।
यसरी मैले तपाईँहरूलाई देखाउँछु हाम्रो भिलेजर। ओके, हाम्रो भिलेजर यहाँ रहेछ, हजुर देख्न सक्नुहुन्छ। यो फार्मर रहेछ, यसलाई एकचोटि हामीले यहाँ फार्मिङवाला ऊ राखिदिन्छ, यसले काम गर्छ गर्दैन। एकचोटि हेर्छु ट्रेडबाट के रहेछ भनेर। Okay, level 1 notice potato, level 2 pumpkin. यसलाई हामीले पटेटो दिए बापत यसले हामीलाई यो उ दिँदो रहेछ कि यसको नाम मलाई एक्ज्याक्टली थाहा भएन। यसरी हामीले यिनीहरूलाई ट्रेनिङ गराउन सक्छौँ। यो कुनै फार्मरहरू पनि हुन्छन्, यो फार्मर पनि हो गाइज, हजुरले देख्न सक्नुहुन्छ टोपी लगाइरहेछ, त्यही भएर यसलाई फार्मर पनि भन्न सकिन्छ हामीले। यति भइसकेपछि हामीले आफ्नो डोरमा अटोमेटिक क्लिप लगाउँछौँ गाइज। अटोमेटिक क्लिप हजुरहरूले मैले देखाएको थिएँ नि, सेम त्यस्तै क्लिप हामीले यहाँ पनि लगाउँछौँ, किनकि क्लिप नलाएपछि डोर आफै खोल्ने आफै उ गर्ने हुन्छ, त्यसैले त्यो लगाउन अनिवार्य छ। फेरि भिलेजरहरू भाग्छ त्यस्तो नगर्दा फेरि, त्यसैले अटोमेटिक डोरको क्लिप चाहिँ हामीलाई आवश्यक पर्छ गाइज। हामीले त्यो क्लिप लगाउँछौँ यहाँ, हजुरलाई मैले देखाउँछु क्लिप लगाएर पनि कस्तो देखिन्छ भनेर। त्यो क्लिप हेर्छौँ, अघि मैले भेटेको थिएँ, अघि क्लिप भेटेको थिएँ गाइज, अहिले कता गएछ? वेट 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 गाइज, हामीहरू ओके यहाँनिर रहेछ। ओके ओके, हामीले क्लिप कहाँ राख्छौँ भनेपछि यहाँ राखौँ, अहिले चाहिँ यसको आवश्यक छैन। ओके, अब रात पर्न लागेको छ। यताको साइडमा पनि हामीले सेम गर्छौँ यस्तै। यो टर्च हटाउँछौँ, यो टर्च हटाउँछौँ र यहाँ क्लिप लगाउँछौँ र यहाँ एउटा स्टोन हाल्छौँ। ओके, यो बन्द भएन, किन भएन यो? यहाँनिर वर्क गरेन, अलिकति वर्क गरेन यहाँनिर, किन यहाँनिर यो क्लिपले वर्क गरेन, किन वाइ किन गरेन भनेर मैले त्यसलाई अलिकति आफै हेरेर पछि बनाउने छु गाइज। अहिलेको कन्डिसनमा मैले देखाउन चाहेँ हजुरहरूलाई, हामीले यस्तो डोर बनाएका छौँ यहाँ। नेक्स्ट एपिसोडमा हामीहरूले भिलेजरहरू ल्याउनेछौँ, अरू अरू धेरै एक्स्ट्रा भिलेजरहरू ल्याउनेछौँ हजुरहरूलाई देखाउनका निम्ति। ओके, यसरी यो किन खोलिएन खै, I don't know guys, but एउटा डोर चाहिँ खोलिरहेछ, एउटा डोर चाहिँ खोलिरहेको छैन, यसको कारणले पनि हुनसक्छ। ओके, अब चाहिँ खुल्यो, हजुर देख्न सक्नुहुन्छ अटोमेटिक आफै क्लोज भएको छ। ओके गाइज, आजको एपिसोडमा यति नै। हामीहरूले आज भिलेजरलाई लिएर राखेका छौँ एउटालाई। नेक्स्टवाला एपिसोडमा हामीहरूले अरू अरू भिलेजरहरू पनि ल्याउनेछौँ। ओके, हाम्रो भिलेजरहरूलाई खाना बस्न सबैको सुविधा दिनेछौँ हामी बिस्तारै नयाँ नयाँ एपिसोडमा। हाम्रो भिलेजर कहाँ गएको छ यसरी म हेर्छु। ओके ओके गाइजहरूले देख्न सक्नुहुन्छ भिलेजर हाम्रो सुतिसकेको छ यहाँ। यसरी हजुरले भिलेजरलाई देख्न सक्नुहुन्छ है। मैले एक्स लुक्स देखाएँ भिलेजर्सको हजुरलाई। ओके, रेस्ट गरिरहेछ हाम्रो भिलेजर। यसरी हाम्रो भिलेजरहरूलाई हामीले रेस्ट गर्न दिएका छौँ। ओके गाइज, आजको एपिसोड यति नै। नेक्स्टवाला एपिसोडमा नयाँ तरिकाको नयाँ उमङ्गका साथ नयाँ स्ट्रक्चरसहित हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि टेक केयर, गुड बाई।